सर्वप्रथम त यो हिउँदे अथवा विधेयक अधिवेशनको रूपमा रहेको यो नगरसभा 19औं नगरसभा सफलतापूर्वक सम्पन्न होस्। यसले नगरवासीका समस्या, चाहना, प्राथमिकता र नगरपालिकाले विगत 6 महिनामा गरेका कामहरूको समीक्षा र अब बाँकी 6 महिनामा गर्नुपर्ने कामहरूको भावी योजनामा केही चेन्ज संशोधन गर्नुपर्ने भए यी कुराहरू अगाडि बढाओस् भन्ने कुरामा, सफल रहोस् भन्ने कुरामा शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी हिउँदे अधिवेशन अथवा विधेयक अधिवेशनको रूपमा रहने यस नगरसभाले केही विभिन्न विषयहरूमा रकमान्तर गर्नुपर्ने अवस्था, स्रोतको सुनिश्चितताको अवस्था लगायतका यस्ता किसिमका गत 18औं नगरसभामा पेश भएको बजेटमा केही परिवर्तन गर्नुपर्ने विषयहरू भए त्यसलाई एउटा वैधानिकता प्रदान गर्छ। केही विषयहरू छन् यसमा पेश गर्नुपर्ने, कार्यपालिकाको निर्णयअनुसार सम्बन्धित सभासदज्यूहरूले यो विषयहरू पेश गर्नु नै हुनेछ। ती कुरामा गहन छलफल गरेर यहाँहरूले नगर कार्यपालिकाले गरेका निर्णयहरूलाई वैधानिकता दिनुहुनेछ भन्ने अपेक्षा गर्न चाहन्छु। त्यस्तै गरी गत नगरसभाले एउटा कर्मचारीको र सङ्गठनको एउटा व्यवस्थापन सर्वेक्षण गर्ने भनेर प्रस्ताव पास गरेको थियो। त्यसलाई कार्यपालिकाले अनुसरण गरे सँगसँगै एउटा ओएनएमको लागि प्रतिवेदन प्राप्त भएको छ। यो लगभग अन्तिम प्रतिवेदन प्राप्त हुँदैछ, केही विषयहरू मात्रै मिलाउनु बाँकी छ। त्यसमा सम्बन्धित समिति र नगर कार्यपालिकाले छलफल गरिसकेपछि यो नगरसभामा पेश गर्ने योजना पनि रहेको छ। हामी सकेसम्म यसमा कोसिस गरिरहेका छौँ। यसपछि नगरपालिकाको आफ्नो योजना अनुरूप, आफ्नो प्लान अनुरूप कतिपय लामो समयदेखि ज्यालादारीमा रहनुभएका, अस्थायी रूपले रहनुभएका त्यस्ता खालका कर्मचारीहरूलाई प्रक्रिया पुऱ्याएर एउटा विधिवत वेमा ल्याउन सकिन्छ कि भन्ने कोसिस पनि छ। यो कुरा पनि पक्कै नगरसभामा छलफल होला। त्यस्तै गरी हाम्रा कतिपय विषयहरू कानुनहरू बनाउनु पर्ने अवस्था छ, विधान समितिले हेरिरहेको छ। ती कुराहरूमा पनि संशोधन छलफल हुनेछ भन्ने कुरा यहाँ व्यक्त गर्न चाहन्छु। भर्खरै मात्र हामी एउटा ठुलो एउटा मुभमेन्टबाट हामी पार गरेर आएका छौँ। यसलाई विभिन्न व्यक्तिहरूले विभिन्न भाषामा आफ्नै तरिकाले भन्नुभएको छ, तैपनि यो एउटा उमेर समुदायको मुभमेन्ट हो। त्यो उसले सम्पूर्ण देशलाई, हामी सरकारी कार्यालयहरूलाई, जनप्रतिनिधिहरूलाई, कर्मचारीहरूलाई एक किसिमको हामीलाई चेन्ज हुने, सच्चिने चाहिँ एउटा ऊ दिएको छ। भलै कुनै ठाउँमा त्यो कुरा कम एप्लाई होला, कुनै ठाउँमा बढी एप्लाई होला। त्यो हुनाले हामी अलिकति थप सुधारेर, थप जिम्मेवारपूर्वक, थप नागरिकका पिरमनका र नागरिकको वेबाट समस्यालाई बुझेर काम गर्नुपर्ने आवश्यकता छ। तर हामी विशेष गरी भक्तपुर नगरपालिका जुन 23-24को उसमा 23 गते पनि हामी पुरा समय अफिसमा काम गरिरहेका थियौँ। 24 गते जुन विध्वंस भयो, त्यसपछि 25 गते बिहानै हामी फेरि सेवामा जुटेका थियौँ। कतिपय केन्द्रीय स्तरका मन्त्रालय लगायतका कतिपय सरकारी कार्यालयहरू को नामो निशान नरहेको अवस्थामा पनि हामी तत्कालै सेवामा सुरु गरेका थियौँ। भक्तपुर नगरपालिका नागरिकको सेवाप्रति प्रतिबद्ध छ भन्ने कुरा यसले देखाउँछ। त्यस्तै गरी नगरपालिकाले नयाँ आधुनिक प्रविधिबाट सेवा दिनको लागि कोसिस गरिरहेको छ। अबको जमाना भनेको वेब बेस्ड डिजिटल मैत्री, प्रविधि मैत्री नै सेवा हो। यसलाई सुरुवात गरेको छ। नगर प्रमुखज्यूको निर्देशनमा हामी केही कुराहरू सुरुवात गरेका छौँ। यसलाई थप निरन्तरता दिँदै अगाडि जानुपर्ने आवश्यकता छ। त्यस्तै गरी यो बिचमा केही नमुना सहकार्य पनि भएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्था, युनिभर्सिटिजहरूबाट अघि पनि धेरै कुरा आइसक्यो। लगभग 30,000 विद्यार्थीहरूको मुटु परीक्षण गर्ने काम सम्पन्न भएको छ। हाम्रो सिस्टर सिटीबाट अब केही समयमा लगभग 3.5 करोड जतिको सामान ल्याप्रोस्कोपी मेसिन आउँदैछ। यी कुराहरू हाम्रो आफ्नो रिलेसनको कारणले सम्पन्न भएका हुन्। यी कुराहरू यहाँनिर मेयर साहबले सम्पूर्ण 6 महिनाको प्रगतिहरू राख्नुभएको छ। यसमा पनि गहन छलफल र यसमा थप गर्न सक्ने कुराहरूमा पनि नगरसभाले मार्गदर्शन गर्नेछ भन्ने कुरा व्यक्त गर्न चाहन्छु। आज उपस्थित हुनुभएका अतिथिहरूले अत्यन्तै महत्त्वपूर्ण कुराहरू राख्नुभएको छ। विशेष गरी सम्पूर्ण शैक्षिक संस्थाहरूको प्रतिनिधित्व गरेर यहाँ पाउनुभएको कलेज अफ लको प्राचार्य म्याडमले शिक्षा र स्थानीय शासनबीच एकअर्काको पूरक रहेको यिनी कुराहरूमा जोड दिनुपर्ने कुराहरू राख्नुभएको छ। समुदायमुखी गतिविधि गरिराखेको कुराहरू, मौलिक हक, साइबर अपराध, कानुनी सचेतना सम्बन्धी विभिन्न कार्यक्रमहरू सञ्चालन गरिरहेको, अनि त्यस्तै गरी अब अहिले आइरहेको चुनाव निर्वाचनको विषयमा पनि विभिन्न कार्यक्रमहरू गरिराखेको, फौजदारी न्याय प्रणाली लगायतका र उहाँले थप नगरपालिकासँग संयुक्त सहकार्यमा कार्य गर्न सक्ने कुराहरू व्यक्त गर्नुभएको छ। हामी भर्खरै मात्रै दुईटै इन्जिनियरिङ कलेजसँग विभिन्न इन्जिनियरिङ विषयमा सहकार्य गर्ने एउटा एमओयुमा सम्झौता गरेका छौँ। अझै पनि हाम्रा शैक्षिक संस्थाहरू हामीसँग हामीलाई काम गर्नको लागि अत्यन्तै खुसी गौरवको कुरा पनि हो। त्यो कुरालाई अगाडि बढाउन आवश्यक प्रक्रिया अगाडि बढाउनु पर्ने आवश्यकता छ। त्यस्तै गरी खोप अस्पतालबाट आउनुभएको डाक्टर साहबले पनि विशेष गरी खोप अस्पतालले गरिरहेको अत्यन्त महत्त्वपूर्ण स्वास्थ्य सेवाहरूको विषयमा यहाँ जानकारी गराउनु भएको छ। कम जनशक्तिमा अधिकतम बिरामीलाई सेवा प्रदान गरिरहेको विषयमा उहाँले जानकारी गराउनु भएको छ। इन्ट्रेस्टिङ कुरा, 365 दिन 11 घन्टा काम गरिरहेको कुरा यहाँले जानकारी गराउनु भएको छ। यो हाम्रो लागि गौरवको कुरा हो। त्यस्तै गरी प्रमुख जिल्ला अधिकारीज्यूले प्रशासन समग्र सरकारी कार्यालयबाट नगरपालिकामा गरिने कामहरूको, नगरपालिकाले लिएका योजनाहरूको समग्र कुराहरूमा सहयोग हुने, समन्वय हुने कुरा व्यक्त गर्नुभएको छ। हाम्रो अहिलेको प्रशासनिक जटिलता भनेको एकदमै यो समन्वयमा कमी रहेको पनि हो। यो कुरामा प्रमुख जिल्ला अधिकारीज्यूले नै यहाँ प्रतिबद्धता व्यक्त गर्नु अत्यन्तै खुसीको कुरा हो। हामी केही यसमा जटिलताहरू, केही डेडलकहरू गाँठो पऱ्यो भने हामीले सोध्न जाने भन्ने कुराहरू प्रमुख जिल्ला अधिकारी नै हो, उहाँले नै यो कुराको जानकारी गराउनु भएको छ। त्यस्तै गरी कर्मचारीलाई इमान्दार भएर काम गर्नको लागि निर्देशन दिनुभएको छ। हामी सबैले यसको मनन गर्नेछौँ भन्ने कुरा राख्न चाहन्छु। त्यस्तै गरी आजको यस कार्यक्रममा उपस्थित रहनुभएको मान्य सूर्यराज गोसाई मान्यज्यूले अत्यन्तै महत्त्वपूर्ण कुराहरू व्यक्त गर्नुभएको छ। राष्ट्रिय अन्तर्राष्ट्रिय विषयहरूमा हामीलाई जानकारी गराउनु भएको छ। भ्रष्टाचार विरुद्धको व्यवहारिक पाइला चाल्नुपर्ने कुराहरू, स्वतन्त्रता विकास सहयोगको पुनर्व्याख्याका कुराहरू, विद्यालय अनुगमनका कुराहरू, कमजोर विद्यालयहरूलाई स्ट्रेन्थन गर्ने कुरा, गाभ्ने कुराहरू, अत्यन्तै धेरै कुराहरू, ल्याबका कुराहरू, म्याथ ल्याबका, साइन्स ल्याबका, सोसियल स्टडीका ल्याबका कुराहरू, मोडल शिशु सेवा केन्द्रका कुराहरू गर्नुभएको छ। यी कुराहरूमा नै यहाँ अतिथिज्यूले दिनुभएका मार्गदर्शनलाई विशेष मन्थन गरेर नगरसभाले एक किसिमको कार्यपालिकाले निर्देशन गर्नेछ भन्ने अपेक्षा गर्न चाहन्छु। त्यस्तै गरी आजका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव प्रेम सुवालज्यूले, आदरणीय प्रेम सुवालज्यूले पनि अत्यन्तै धेरै कुराहरूमा हामीलाई मार्गदर्शन गर्नुभएको छ। यी सबै उहाँका मार्गदर्शनहरू हाम्रो नगरपालिकाको लागि एउटा सम्पत्ति अभिलेखको रूपमा रहनेछन्। सफा स्वच्छ पर्यटकीय नगर बनाउनको लागि कोसिस गरिरहेको कुराहरू, साना औद्योगिक क्षेत्रको रूपमा हाम्रो नजिकै रहेको औद्योगिक क्षेत्रलाई विकास गर्ने कुराहरू, खानाको विषयमा, जीवनशैलीको कुरामा, शिक्षा क्षेत्रको विकासको कुराहरूमा, अनि त्यस्तै गरी विभिन्न अन्तर्राष्ट्रिय विषयहरू, युएन चार्टरको, अन्तर्राष्ट्रिय कानुनको, ह्युमन राइट्सको, सार्वभौमसत्ताको विषयहरूमा चाहिँ प्रशिक्षित गर्नुपर्ने कुराहरू राख्नुभएको छ। यी कुराहरूमा पक्कै पनि यस नगरपालिकाले आफ्नो स्रोत साधन, अवस्था, क्षमता र जनप्रतिनिधिहरूले नगरवासी समक्ष गरेको प्रतिबद्धता घोषणापत्रमा व्यक्त गरेका कुराहरूमा अनुसार लागू हुनेछन् भन्ने कुरामा अपेक्षा गर्न सक्छौँ हामी। यस सँगसँगै आजको यो कार्यक्रममा आफ्नो महत्त्वपूर्ण समय दिएर आज उपस्थित रहनुभएका आजका प्रमुख अतिथि नेपाल मजदुर किसान पार्टीका सचिव आदरणीय प्रेम सुवालज्यूप्रति हार्दिक आभार प्रकट गर्न चाहन्छु। त्यस्तै माननीय सूर्यनाथ गोसाईज्यूप्रति उहाँको मन्तव्य, व्यक्त विचार र उपस्थितिको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। प्रमुख जिल्ला अधिकारीज्यू, डाक्टर साहब, त्यस्तै गरी खोपा कलेज अग्लोको प्राचार्यज्यू लगायत सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्न चाहन्छु। र यहाँ हाम्रो निमन्त्रणा स्वीकार गर्न पार्नुभएका विभिन्न सङ्घ संस्थाका प्रमुखज्यूहरू, प्रतिनिधिहरू, पूर्व जनप्रतिनिधिहरू, नगरवासीहरूलाई सम्पूर्णलाई हार्दिक आभार प्रकट गर्दै यो नगरसभाको सफलताको कामना गर्दै मेरो भनाइ यहीँ टुङ्ग्याउँछु। हस्, धन्यवाद, नमस्कार।